सालभरिमा एकपल्ट गाई जात्रा आउँथ्यो, अहिले त दिनै पछि गाई जात्रा छ।
हो।
यो सबै नाटक हो, कसैले यो देशको चिन्ता गरेका छैन, चाहे त्यो राज संस्थावादी होस्, चाहे राप्रपा होस्, यी पार्टीको त कुरै नगरौँ।
ए।
कुनै पनि संस्थानहरूले जसले जसले यहाँ सडक तताएको छ, विरोध गरेको छ, 35 वर्ष भइसक्यो हामी डुब्नुभन्दा बाहिर निक्लेका छैनौँ।
ए।
30 खरब ऋण भइसक्यो, हाम्रा नदी नाला सबै भारतले लगिसक्यो।
हो।
देश सिद्धिन आँटेपछि कसैको राजनीति रहन्छ? देश रहेन, राजनीति रहन्छ। पहिले त देश बचाउनु पर्यो नि, यिनीहरूबाट देश बाँच्दैन। यिनीहरूले
लामिछानेबाट पनि कुनै आशा छैन हैन?
हुने भए 2.5 वर्ष हामीले किन उसको मात्रै कुरा, यो 2.5 वर्ष के गरे? त्यहाँ सबै पार्टीका मेम्बर छन्, सदस्य छन् नि त।
ए। हो।
यिनै टिचरहरू होइन, गाउँ गाउँमा चाहिँ कम्युनिस्टलाई भोट मागिदिने, कङ्ग्रेसलाई भोट मागिदिने, माओवादीलाई भोट मागिदिने, यिनीहरू नै होइनन्, पार्टीका झोले हो नि त।
हो। अनि हो, पार्टीकै झोले जस्ता
अस्ति 3 जना बसे कि बसेनन् बालुवाटारमा?
बसे बसे।
बालुवाटारमा मिल्ने बित्तिकै यो संविधान र यो गणतन्त्र बचाउने हाम्रो फर्ज हो, हामी बचाउँछौँ भनेपछि तिनीहरूकै भातृ सङ्गठन हो नि त्यो शिक्षकहरू त।
हो हो।
राप्रपाको मात्रै राजा राज संस्था आउने हो कि 3 करोडको लागि आउने हो?
ए ए।
राजा पनि राप्रपाको लागि मात्रै राजा गद्दीमा बसिदिने हो कि 3 करोडको लागि बसिदिने? अगर राप्रपाले साँच्चै नै यो व्यवस्था नढलिकन, यसमा आमूल संशोधन नभइकन राज संस्था त आउँदैन नि, कि आउँछ?
आउँदैन, हो, आउँदैन।
अघि नआउने भइसकेपछि त्यो शिक्षकको भिडलाई किन सँगै राख्न सकेन? त्यो के अरे सहकारी पीडितलाई किन सँगै राख्न सकेन? दलितहरूले आन्दोलित छन् तिनीहरूलाई किन सँगै राख्न सकेन?
चिकित्सकहरूको छ, डाक्टरहरू।
चिकित्सकको छ किन राख्न सकेन? किनभने त्यो एउटा गुटको आन्दोलन थियो,
ए, गुटको एउटा समूहको मात्रै जस्तो, गुटकै हो।
गुटको भनौँ न, समूह पनि नभनौँ, समूहको त जाति हुन्छ, त्यो समूह त ठुलो हुन्छ, यी पार्टीहरू त समूह पनि होइन, गुट मात्रै हो नि।
ए हो। ए, यो त गुट मात्रै हो त्यसो।
जबसम्म नेतामा राष्ट्रियता आउँदैन, राष्ट्रियताको भावना हुँदैन, राष्ट्रलाई अगाडि राखेर कुनै कार्य गर्दैन, तबसम्म त्यो गुटको नेता मात्रै हो, गुटको नेता मात्रै हो, केही खास मान्छेको नेता हो, तिनीहरूको स्वार्थको लागि काम गर्ने मान्छे हो, अर्को केही पनि होइन।
हो हो।
हामीले 35 वर्षमा के देख्यौँ? कङ्ग्रेसको एकमाना सरकार देख्यौँ, त्यसमा पनि राष्ट्रियता देखिएन, त्यसमा पनि आम जनताको कुरा देखिएन, त्यसमा पनि गुट भएर गणेश मानजी छुट्टिएर हिँड्नुभयो, किशनजी छुट्टिएर हिँड्नुभयो, अरू पछि कति छुट्टिएर हिँडे।
हो हो।
आज शेरबहादुर ग्रुप एउटा छ, के अरे शेखर ग्रुप एउटा छ, गगन थापा एउटा ग्रुप छ। कसलाई हामीले कङ्ग्रेस मान्ने? कङ्ग्रेसको सिद्धान्त कसले बोकेको छ हामीले विश्वास गर्ने? जडिया जहाँसुकै जाओस्,
हजुर हजुर।
त्यसले जाँड खान छोड्छ? यी भ्रष्टाचारी हुन्,
ए।
यिनीहरू राष्ट्रप्रतिको यिनीहरूको कुनै कर्तव्य छैन। जडिया जहाँसुकै जाओस्,
हजुर हजुर।
त्यसले जाँड खान छोड्छ? यी भ्रष्टाचारी हुन्,
ए।
यिनीहरू राष्ट्रप्रतिको यिनीहरूको कुनै कर्तव्य छैन।
यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
7 गते आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टीले निषेधाज्ञा तोड्ने हिसाबले अब राष्ट्र संस्थाको पक्षमा र हिन्दू राष्ट्रको पक्षमा आन्दोलन गर्यो। संसदीय दलको कार्यालयभित्रै प्रहरी प्रवेश गरेर सिंहदरबारभित्रै उहाँहरूलाई एक ढङ्गले पक्राउ गर्ने काम पनि भयो। संसदीय दलको कार्यालयमा बैठक बसिराख्दाखेरि नै केही नेताहरूको छलफल हुँदाखेरि नै प्रहरी त्यहीँ पुगेर जुन ढङ्गको धरपकड गर्यो, यो विषय र समग्र राप्रपाको त्यो आन्दोलनको सहभागिता लिएर यहाँको दृष्टिकोण के छ, के भन्नुहुन्छ?
पहिले नि जनक भाइ सालभरिमा एकपल्ट गाई जात्रा आउँथ्यो, अहिले त दिनै पछि गाई जात्रा छ।
हो।
यो सबै नाटक हो, कसैले यो देशको चिन्ता गरेका छैन, चाहे त्यो राज संस्थावादी होस्, चाहे राप्रपा होस्, यी पार्टीको त कुरै नगरौँ।
ए।
कुनै पनि संस्थानहरूले जसले जसले यहाँ सडक तताएको छ, विरोध गरेको छ।
ए
35 वर्ष भइसक्यो हामी डुब्नुभन्दा बाहिर निक्लेका छैनौँ। 30 खरब ऋण भइसक्यो, हाम्रा नदी नाला सबै भारतले लगिसक्यो।
हो हो
अब बर्सात सुरु भयो,
हो, उत्पादन केही छैन।
बर्सात सुरु भयो, उत्पादनको कुरा होइन।
हो हो
पोहोर सालको ताण्डव देखेको कि नदेखेको?
हो हो
पोहोर साल जसका घर बगाए होलान् रोसी खोलाले, होइन, पूर्वतिर जसको घर खेत बगायो होला, जसको बाँकी थियो
हो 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 हो, अनि हो
तिनीहरूको चाहिँ डरले के होला अहिले राति?
हो
अब त वर्षा सुरु हुन्छ।
हो
पोहोर साल मेरो छिमेकीको लग्यो, यसपालि अब मेरो पालो होला भनेर त्यसको लागि यो सरकार तयार छ कि छैन, यो पार्टी तयार छन् कि छैनन्?
हो हजुर
जसले 9 लाख 9.5 लाख कङ्ग्रेसिया छ भन्छ, त्यो त सबै गाउँ पालिकामा, नगरपालिकामा, वार्ड वार्डमा त त्यसको कार्यालय होला नि, त्यसका कार्यकर्ता होलान् नि।
हो हो
एमालेका 5.5 लाख भन्छन्, त्यस्तै माओवादीका होलान्, केही नभए 20-22 लाख त पक्कै छन्।
तिन दलको गरेर।
तिन सबै दलको गरेर मधेसी सधेसी सबै गर्दाखेरि अगर छ भने तिनीहरूले आफ्नो गाउँ बचाउने, आफ्नो परिवार बचाउने, आफ्नो गाउँले बचाउने के तयारी गरेको छ त्यो प्रश्न सोध्नु पर्यो।
ए सबै दलको। हो हो हो
त्यसको सँगसँगै नेपाली, मैले कतिपल्ट भने नेपालीलाई सबैभन्दा बेसी पैसाको जरुरत खाँचो हुने यही बर्सात हो, किनभने कुनै काम हुँदैन।
हो
तिनीहरूले यो बर्सातको लागि जम्मा गरेर राखेको सहकारी लघुवित्तको पैसा नपाएपछि यसपालिको बर्सात कसरी टार्छ?
हो।
यी लाखौँ राजनीति गर्छु भन्ने मान्छेले त्यतापट्टि विचार पुऱ्याएको छ।
होइन, शिक्षकहरू हेऱ्यो त 20 दिन भइसक्यो आन्दोलन गरेको।
शिक्षकको त कुरा मिलिसक्यो, कुरा मिलिसक्यो।
ए खोइ त मिलेको छैन अहिलेसम्म आन्दोलन भएन।
त्यही कुरा म भन्दै म अब त्यसको जवाब म दिन्छु नि त। आजभन्दा 5-7 वर्ष पहिले एउटा गुठी कानुन ल्याएको थियो, हो कि संशोधन गरेको थियो, त्यसको विरोध गर्यो गुठियारहरूले, होइन?
हो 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 हो,
त्यो त फिर्ता लिनु पर्यो नि,
नेवार समुदाय लाखौँ सडकमा आए।
हो।
हो
किन त्यो सफल भयो र अहिले यिनीहरू किन सफल हुँदैनन् भनेदेखि त्यो आस्थाको कुरा थियो, त्यो संस्कृतिको कुरा थियो, त्यो पुरा समुदायको कुरा थियो।
हो हो हो
अहिले चाहे त्यो शिक्षकले गरोस्, चाहे त्यो के अरे सहकारी पीडितले गरोस्, चाहे दलितले गरोस्, त्यहाँ सबै पार्टीका मेम्बर छन्, सदस्य छन् नि त।
हो ए हो
यिनै टिचरहरू होइन, गाउँ गाउँमा चाहिँ कम्युनिस्टलाई भोट मागिदिने, कङ्ग्रेसलाई भोट मागिदिने, माओवादीलाई भोट मागिदिने यिनीहरू नै होइनन्, पार्टीका झोले हो नि त।
हो अनि हो पार्टीकै झोले जस्ता
अस्ति 3जना बसे कि बसेनन् बालुवाटारमा?
बसे बसे।
बालुवाटारमा मिल्ने बित्तिकै यो संविधान र यो गणतन्त्र बचाउने हाम्रो फर्ज हो, हामी बचाउँछौँ भनेपछि तिनीहरूकै भातृ सङ्गठन हो नि त्यो शिक्षकहरू त।
हो हो
कङ्ग्रेसको भातृ सङ्गठनलाई शेरबहादुरले भने होलान्, माओवादीकालाई प्रचण्डले भने होलान्, एमालेकालाई ओलीले भने होलान्, त्यो त सामसुम भइगयो नि।
ए
अब आफ्नै मालिकलाई त मारेर त कोही पनि बाँच्दैन होला नि त।
त्यही भएर आइतबारको आन्दोलन पनि उनीहरूले अगाडि सारे आन्दोलन होइन, राप्रपाको।
त्यो अगाडि होइन, यो टारेको हो क्या।
ए टार्यो।
अब आन्दोलनको के मतलब? यो सरकार ढलेपछि त 3जना त ढले नि, ढले कि ढलेन?
हो
एउटा ढल्ने बित्तिकै 3टा ढल्छ।
हो
त्यस्तो अवस्थामा चाहिँ भोलि गएर यिनीहरूले आफ्नो पार्टी सदस्यको हिसाबले आफ्ना पार्टीका नेताको कुरा माने। शिक्षक आन्दोलन त तुइसक्यो हो त नि।
तुइसक्यो शिक्षक आन्दोलन। ए
त्यो उसको चाहिँ किन के अरे गुठीको चाहिँ किन सफल भयो भने त्यहाँ पनि नेवारी समुदायमा त कङ्ग्रेसका त पक्कै थिए होलान्, एमालेका पनि पक्कै थिए होलान्, माओवादी पनि पक्कै थिए होलान्।
थिए थिए। हो हो
त्यहाँ चाहिँ किन घुस्न सकेन? त्यहाँ चाहिँ किन पार्टीको विप लागेन?
आस्था र विश्वास ठुलो कुरा भयो।
हो, यसले के देखाउँछ भाइहरू भनेदेखि मैले बारम्बार भन्ने गरेको छु, देशलाई एकजुट राख्नको लागि देशको सभ्यता, देशको आस्था, देशको संस्कृतिलाई बचाएर राख्नुपर्छ, त्यसलाई दह्रो पार्नुपर्छ।
त्यति बेला।
एकताको सूत्र नै हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यो चिज अब सबैले बुझ्नु पर्यो।
यहाँनिर बस्नेतज्यू अब अलिकति पहिलाभन्दा अलिकति फरक एङ्गलबाट पनि यहाँले विश्लेषण गरिराख्नु भएको छ। भन्नाले सडकमा आएका राजावादी भनिएकाहरू, राजसंस्था पक्षधर भनिएकाहरू चाहिँ अहिले जस्तो आइतबारको राप्रा आन्दोलनले अलिकति स्टन्टबाज मात्रै गर्न खोजेको जस्तो, वास्तवमा भित्री चाहना नभएको तर गरे चाहिँ गरौँ न भनेर औपचारिकता मात्रै दिन खोजेको जस्तो, म त यो जस्तै भइरहेको अहिले गतिविधि हेर्दाखेरि 15 गतेदेखि नै त्यो श्रृङ्खला अगाडि बढ्या हो त।
यो गाई जात्रा मात्रै हो होइन। एउटा कुरा म भाइहरूसँग एउटा प्रश्न गर्छु, भाइहरू सबैलाई प्रश्न गरेर हिँड्नुहुन्छ, म एउटा प्रश्न गर्छु, राप्रपाको मात्रै राजा राज संस्था आउने हो कि 3 करोडको लागि आउने हो?
हो। ए ए
राजा पनि राप्रपाको लागि मात्रै राजा गद्दीमा बसिदिने हो कि 3 करोडको लागि बसिदिने? अगर राप्रपाले साँच्चै नै यो व्यवस्था नढलिकन, यसमा आमूल संशोधन नभइकन राज संस्था त आउँदैन नि, कि आउँछ?
आउँदैन, हो आउँदैन।
अघि नआउने भइसकेपछि त्यो शिक्षकको भिडलाई किन सँगै राख्न सकेन? त्यो के अरे सहकारी पीडितलाई किन सँगै राख्न सकेन? दलितहरूले आन्दोलित छन् तिनीहरूलाई किन सँगै राख्न सकेन?
चिकित्सकहरूको छ, डाक्टरहरू।
चिकित्सकको छ किन राख्न सकेन? किनभने त्यो एउटा गुटको आन्दोलन थियो।
ए गुटको एउटा समूहको मात्रै जस्तो, गुटकै हो।
गुटको भनौँ न, समूह पनि नभनौँ, समूहको त जाति हुन्छ, त्यो समूह त ठुलो हुन्छ, यी पार्टीहरू त समूह पनि होइन, गुट मात्रै हो नि।
ए हो, ए यो त गुट मात्रै हो त्यसो
त्यस कारणले यसको के औचित्य छैन।
भन्नाले त्यसो भएर सहभागिता पनि त्यति उल्लेखै हुन सकेन, त्यही भए।
ए बाबा, होस् कि नहोस् के मतलब हामीलाई? जुन चिजले नतिजा दिँदैन त्यो चिजमा किन गर्नु?
ए ए ए
मैले भाइहरूको जवाबै दिन्न र मलाई थाहा छैन भन्न थाल्यो भने भाइहरूले त यो क्यामेरा बन्द गरेर त हिँडिहाल्छ नि, मसँग किन टाइम वेस्ट गर्नु?
ओहो
भाइहरूको टाइम पनि त पैसै हो नि त, अर्को काममा जान्छ होला।
ओहो
मान्छेले नतिजा खोजेको छ, नतिजा कसैले नदिने। हामीलाई 35 वर्षदेखि पञ्चायत फाल्यौँ, बहुदल ल्यायौँ, बहुदलले हामीलाई धोका दियो, हाम्रो लागि केही गरेन, देशको लागि केही गरेन। त्यसपछि 3 वर्ष राजा आए, उनले पनि केही खास गरेको देखिएन। त्यसपछि गणतन्त्र 18-19 वर्ष देखिन्छ, हामीलाई 30 खरब ऋण पुऱ्याइदियो। आज हामीलाई वर्षा पानी पर्न थालिसकेपछि हामीलाई आफ्नो जीवधनको चाहिँ पिर भइसक्यो। अरू कुरा त अरू चिज पर जाओस्, जीवधन नै हो नि त। नबाँचिकन त मान्छेले त केही पनि गर्न सक्दैन नि, आफ्नै बाँच्नु पर्यो नि।
पहिला आफू बाँच्न पर्यो, स्वस्थ हुन पर्यो।
अब यहाँ त बाँच्नेको कुरा छ, यसको फाइदा हाम्रा नेताहरूले लिएको छ। जनता जहिले पनि त्रासमा छ, डरमा छ, कसरी आफू बाँचौँ भन्ने छ, उनीहरूलाई अरू चिज सोच्ने फुर्सदै छैन। त्यसको फाइदा हाम्रा नेताहरूले लिएर यी तीनजनाले शासन गरिराखेको छ।
रजाइ गइरहेछन् होइन भन्नाले हामी चाहिँ अब त्यसो भए स्वतन्त्र नागरिक वास्तवमै राष्ट्रको चिन्ता गर्ने चाहिँ हुन सकिरहेको छैन, दलकै झोला बोकेर उनीहरूकै आज्ञापालकको रूपमा काम गरिरहेका छौँ।
यो अर्को चिज त छँदैछ
त्यही हिसाबले पनि यो समग्र चेतना आन्दोलनमा सहभागितादेखि लिएर हरेक कुरामा हामी अलिकति पछि परिराखेका छौँ, त्यही भयो अहिले।
होइन। हाम्रो नेताहरूले हामीलाई भ्रममा पारेर नचाहिने कुरामा अल्झाइदिएर आफ्नो दुनो सोझो गरिराखेको छ। 35-35 वर्षदेखि एउटै अनुहार देख्दैछौँ नि, कमसेकम अनुहार फेरेर त ठग्नु, मान्छेले विश्वास लाग्छ नि त।
त्यही त है।
2-2.5 वर्ष त भयो त एउटाले अनुहार, अनि त्यो मात्रै होइन, हामीले अनुहार फेरेर पनि पठाइदिएको थियो, ऊ पनि मन परेको केटो जेठाजु पर्यो, अब गर्ने के?
एउटैले ठग्ने फेरि एउटैलाई जिताउने जनता फेरि। रवि लामिछाने लक्षित यहाँको टिप्पणी त्यसो भए यो
अनि जो नयाँ नयाँ आएका छन्,
रवि लामिछानेको कुरा गर्दाखेरि चाहिँ उनका जो अब पार्टीको सहमहामन्त्रीबाट चाहिँ सोमना श्रेष्ठ जो प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँले राजीनामा दिनुभयो। अहिले त बालेन सोमना स्वर्णिमहरूको पार्टी बन्न लागेको भन्ने कुराहरू पनि, गोप्य छलफल भएको भन्ने कुराहरू पनि आएको छ। सोमनाको त्यो पार्टीभित्रको त्यो जुन उहाँको पद थियो सहमहामन्त्री, त्योबाट राजीनामा दिनुलाई चाहिँ के छ, कसरी हेर्नु भएको छ यहाँले?
मैले त्यसलाई के मतलबै किन दिएको छैन भने जबसम्म नेतामा राष्ट्रियता आउँदैन, राष्ट्रियताको भावना हुँदैन, राष्ट्रलाई अगाडि राखेर कुनै कार्य गर्दैन तबसम्म त्यो गुटको नेता मात्रै हो, गुटको नेता मात्रै हो, केही खास मान्छेको नेता हो, तिनीहरूको स्वार्थको लागि काम गर्ने मान्छे हो, अर्को केही पनि होइन।
हो हो
हामीले 35 वर्षमा के देख्यौँ? कङ्ग्रेसको एकमाना सरकार देख्यौँ, त्यसमा पनि राष्ट्रियता देखिएन, त्यसमा पनि आम जनताको कुरा देखिएन, त्यसमा पनि गुट भएर गणेश मानजी छुटेर हिँड्नुभयो, किशनजी छुटेर हिँड्नुभयो, अरू पछि कति छुटेर हिँडे।
हो हो
आज शेरबहादुर ग्रुप एउटा छ, के अरे शेखर ग्रुप एउटा छ, गगन थापा एउटा ग्रुप छ। कसलाई हामीले कङ्ग्रेस मान्ने? कङ्ग्रेसको सिद्धान्त कसले बोकेको छ हामीले विश्वास गर्ने?
हो
है, हामीलाई त अब यो भाइहरूको यो क्यामेरा नहुँदो हो त आम जनताले यो चिज थाहा पाउने थिएन। हामी मात्रै आफैले थाहा पाएर कसैलाई भन्न सक्ने थिएनौँ, आफै त्यही मनैमा राख्थ्यौँ, मनैमा लिएर अर्को दुनियाँमा जान्थ्यौँ, हो कि होइन?
हो
तर भाइहरूले यो चिज खोलिदिएको छ। त्यस्तै एमालेलाई हामीले विश्वास गऱ्यौँ होइन, झन्डै 2/3 त एमाले र माओवादीलाई दियौँ।
74मा दियौँ हो,
हामीले के पायौँ? जनताले के पायो? देशले के पायो?
आफै टुक्रा टुक्रा भएपछि।
अनि आफै टुक्रा टुक्रा भए। अनि त्यस्तोको पछाडि लागेर आम जनताले के पाउँछ? केही पनि नपाउने भयो। यो चिज त क्लियर भइसक्यो नि त। अनि हामी किन सोमनाको कुरा गर्छौँ, रविको कुरा गर्छौँ, शेरबहादुरको कुरा गर्छौँ? अब अहिले शेरबहादुरजी ब्याङ्कक जानु भएको छ अरे,
श्रीमती छोरासहित हो, हो सपरिवार हो।
सपरिवार भनौँ न, होइन, सपरिवार जानुभएको छ।
के छ, के राजनीतिक यो उपचार मात्रै भनेको छ कि राजनीतिक उद्देश्य केही छ त्यहाँ?
ए बाबा, जडिया जहाँसुकै जाओस्,
हजुर हजुर।
त्यसले जाँड खान छोड्छ? यी भ्रष्टाचारी हुन्,
ए
यिनीहरू राष्ट्रप्रतिको यिनीहरूको कुनै कर्तव्य छैन।
होइन, कतिपयले चाहिँ यो सरकारमा एक ढङ्गले भन्दाखेरि कङ्ग्रेसको पनि असन्तुष्टि बढिराख्दाखेरि अब श्रीमान श्रीमतीसँगै एउटा बहाना, उपचारको बहाना बनाएर बाहिर भेट्नु चाहिँ एक ढङ्गले यो सत्ता समीकरण तलमाथि हुन्छ कि त्यो हिसाबले पनि हेरिराखेको छ महत्त्वका साथ हेरेको।
होइन, भएर के फाइदा?
ए
होइन, ल शेरबहादुरजी आउनुभयो, शेरबहादुर आउनुभयो, यो बर्सातमा हुने ताण्डवको लागि उहाँसँग केही छ?
ए के हुन्छ यो त्यही त
यही सरकारलाई दिनु नि, उहाँ किन आफ्नो पालो पर्खिनुहुन्छ?
हो
होइन, ओलीजीसँगको सरकार उहाँ नै हुनुहुन्छ।
हो
एउटा कार्यक्रम बनाउनु, कमसेकम आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ अवेरनेस प्रोग्राम, त्यहाँका मान्छेहरूलाई जागृत गर्नु, सम्झाउनु, यो बर्सातमा यो हुन्छ, तिमीहरू यो माटो नकाटिदियाऊ, तिमीहरू आफ्नो घरको छानो ठिक गरेर राख, पानी आयो भने सुरुदेखि गर भनेर एउटा भोलिन्टियर भोट माग्न चाहिँ जाने, गाउँ बचाउन उसको पनि बग्छ होला नि त। त्यो त्यहाँको कङ्ग्रेसका, एमालेका, माओवादीका कार्यकर्ता छन् भने उसलाई त प्रकृतिले त छोड्दैन होला नि, अप्ठ्यारो ठाउँमा छ भने त आफ्नोलाई बचाउँदाखेरि पनि गाउँ चाहिँ बचाउनु नि, त्यो चाहिँ नसोच्ने।
हो हो हो
अनि ब्याङ्कक गएर यहाँ कसको घर बगायो, कसले खान पाएन, के मतलब छैन। अनि त्यो उनीहरू ब्याङ्कक जाउन् कि पेकिङ जाउन् कि के अरे बेजिङ जाउन् कि दिल्ली जाउन्, हामीलाई के फरक पर्यो? हामीलाई त यहीँ बसेर यो ताण्डव सहनु नै छ, अनि के फरक पर्यो?
हो
के मतलब छैन। उनी आएर पनि केही गर्ने छैनन्, त्यहाँ भेटेर पनि केही हुनेवाला छैन। अगर त्यहाँ चाहिँ कुनै विदेशीहरू शक्तिसँग, अब विदेशी शक्ति भन्नाले नेपालमा तिनवटा हो, एउटा भारत हो, एउटा चाइना हो, एउटा अमेरिका हो। तिनीहरूका तिनटैका चाहिँ त्यहाँ प्रतिनिधि भेटे भने पनि शेरबहादुरजीलाई के भन्छन् होला? एउटै चिज भन्छन् होला, राजनीतिक स्थिरता ल्याउनुहोस्, आर्थिक स्थिरता ल्याउनुहोस्, जनतालाई कसरी खान्छन् के गर्छन् त्यो हेर्नुहोस्।
हो
चाइनामा कोही भोके मरेको सुनेको छ?
त्यही त्यत्रो 1.5 करोड, 1.5 अरब
त्यो चाहिँ सरकारले हेरिराखेको छ। भारतमा त 1.5 अरब होइन, अझ त्योभन्दा बेसी भारतमा छ।
हो, 1.5 अरब हो
त्यहाँ त 80 करोडलाई फ्री रासन दिइराखेको छ, पानी परोस् कि घाम लागोस्, हो कि होइन?
अनि हो हो
उनीहरूलाई त केही मतलब छैन, खानाको त चिन्ता छैन। हाम्रोको त खानाको पनि चिन्ता छ। अस्तिसम्म भाइहरू 30,000 कमाउनुहुन्थ्यो, 50,000 कमाउनुहुन्थ्यो भनेदेखि दुई छाक खान पुगेको थियो। अब अस्तिसम्म जुन चिज 50 रुपियाँमा पाउँथ्यो त्यो अहिले 150 भइसक्यो।
हो
तपाईँहरूको 50,000ले तपाईँहरूलाई दुई छाक खान पुगेको छैन। त्यो मैले बुझेको छु नि, हाम्रो नेताले बुझेको छैन।
हो
अनि के मतलब भनेको यिनीहरू आउनु र के अरे कागलाई बेल पाक्यो हर्ष न विस्मत भनेको चिज। हामीलाई शेरबहादुर आएर पनि यही दशामा बस्नु छ, त्यहाँ उनले के भन्छन् होला भन्नुहुन्छ भने तिमीहरू यहाँ स्थिरता ल्याऊ, हामीहरू 1100 किलोमिटर बोर्डर कन्ट्री हो हामी, त्यहाँ अशान्ति भयो भनेदेखि भारत र चाइना अगर त्यहाँ भिड्यो, भिड्नु पनि पर्दैन, त्यहाँ आफ्नो सेना आफ्नो हात हतियार मात्रै पुर्याउनु पर्यो भने वर्षौँको खरबौँ डलरको उनीहरूलाई असर पर्छ, खर्च बढ्छ।
हो हो
जबकि अहिले आर्थिक सुनामी चलिरहेको छ दुनियाँमा।
हो,
अघि तिमीहरू यो सम्हाल होइन भने छोड, त्योभन्दा अर्को भन्ने चिज केही पनि छैन। तपाईँ ओलीलाई छोडेर तपाईँले आउनुहोस्, मेरो काम गर्नुहोस् भने उनीहरूको अहिले भारत र चाइनाको अमेरिका चाहिँ नसोच्नु, दुईटाको चाहिँ इन्ट्रेस्ट एउटै के छ भने यो ठाउँबाट उनीहरूको सिक्युरिटी थ्रेट नहोस्, त्यति मात्रै चाहना छ।
यति मात्रै चाहन्छ। तर यिनीहरू यो पनि गर्न सक्दैन, न त जनतालाई नै खुसी दिलाउने केही कार्यक्रम नै छ, न योजना न भिजन, केही न केही होइन।
अब
सत्ता भागभन्डा गर्ने, प्रधानमन्त्री आलुपाला हाने, कसैको सम्पत्तिको जग्गा भागभन्डा गरे जस्तो, अंश बाँडे जस्तो यो देशलाई बाँडिरहेका छन् यिनीहरूले होइन, स्वाद खाइरहेका छन्।
यो त्योभन्दा पनि मलाई त किन यिनीहरूको उमेर हेर्दाखेरि, यिनीहरूको शारीरिक कन्डिसन हेर्दाखेरि यो त उही बुढो राँगोले भैँसी ओगट्नुभन्दा अर्को चिज केही पनि छैन नि।
हजुर हजुर।
त्यो भैँसी के अरे ब्याउने त हुँदैन, हुन्छ त? अनि यो यिनीहरूलाई राखे पनि यो देश बन्दैन भनेपछि यिनीहरूलाई किन राख्नु भने अब त जनता जाग्नु पर्यो।
अब यो रवि लामिछानेको चाहिँ अब यो अब उनी पूर्वपक्षलाई जेल चलान भएका छन्, उनको राजनीतिक भविष्य चाहिँ एक ढङ्गले समाप्त भयो। अब के छ यहाँलाई के लाग्छ यो?
देश सिद्धिन आँटेपछि कसैको राजनीति रहन्छ? देश रहेन राजनीति रहन्छ। पहिले त देश बचाउनु पर्यो नि, यिनीहरूबाट देश बाँच्दैन। यिनीहरूले
लामिछानेबाट पनि कुनै आशा छैन होइन?
हुने भए 2.5 वर्ष हामीले किन उसको मात्रै कुरा, यो 2.5 वर्ष के गरे? हामीले कराउनुभन्दा रवि लामिछानेसँग त 21 जना त संसदमा थियो नि त, उनीसँग 12.5 लाख त भोटर थिए नि त, तिनीहरूलाई सडकमा उतार्नु पर्ने होइन।
हो हो
आज शिक्षक किन उत्रिन्छ?
हो
त्यो सहकारीमा जसले के अरे जम्मा गरेको छ पैसा, बचतकर्ताको पैसा दिलाउनको लागि कुद्थे होला, हो कि होइन? के अरे कृषकको चाहिँ दुध किसानको पैसा दिनलाई कुद्नु पर्ने हो। यो 50 अरब रुपियाँ निर्माण व्यवसायलाई तिर्न बाँकी छ, त्यसको लागि कराउँथे होला, हो कि होइन? मिटर ब्याजी पीडितलाई चाहिँ मिटर ब्याजीलाई दण्ड दिने किसिमको एउटा कानुन बनाउनेपट्टि लाग्थ्यो होला, केही गरे त कि त
भन्नाले पुरानै दल जस्तो यो दल पनि फरक हुने जस्तो देखिएन।
यिनीहरू त्योभन्दा पनि गए गुज्रेको।
ए अझै गयो गुज्रेको।
किन गए गुज्रेको भने आफूलाई त 21वां सदीको चाहिँ आफूलाई चाहिँ नेता सम्झेका हुन् नि त, 21वां सदीको पार्टनर हुन् नि, के अरे पार्टी भनेको हो नि त।
हो
अरू पार्टी त 50 वर्ष पुराना हुन्, 70 वर्ष पुराना हुन्, उनीहरूको माइन्डसेट चेन्ज गर्न गाह्रो पर्छ, हो कि होइन?
हो हो
अब उनीहरू त जान्नेलाई छान्ने बोलाएको हो को नारा दिएर आएका हुन् नि त। उनीहरूले देश बुझाएर रहन्छ नि त। देश बुझेको भए हाम्रो देशलाई अहिले हरेक नेपालीको मनमा डर छ,
होइन। तर रवि लामिछानेका समर्थकले उनका पार्टीका नेता कार्यकर्ताले के भन्छन् भने अब कङ्ग्रेसभित्रै अब धनराज गुरुङको त्यत्रो कुरा आउँदाखेरि, एमालेको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालाको आउँदाखेरि सत्ताले प्रतिशोध साथै उनीहरूलाई चाहिँ उन्मुक्ति दिने, अञ्जला कोइरालालाई पनि एक दिन घरमै भएको मान्छेलाई फरार प्रतिवादी भनेर सूचीकृत गर्ने, तर पछि 35 दिनपछि घरमै अब भन्नाले अदालतमा उपस्थित हुने, त्यही दिन थुन्चेक बहस हुने र बयान हुने र त्यसपछि 10 लाख धरोपना छोड्ने। तर रवि लामिछाने रात रात कुदाउनुदेखि लिएर एक ढङ्गले प्रतिशोध साध्यो भनिराखेका छन् क्या अझै पनि, क्या अझै पूर्वपक्षलाई जेल चलान भइसकेको छ उच्च अदालत बुटोल तुलसीपुरको इजलासले, तैपनि अब सर्वोच्चमा पनि फेरि उहाँको श्रीमतीले बन्दी प्रतिशोधको रेट पनि आइतबार मात्रै हाल्नु भएको छ। के छ अब यो रवि लामिछाने त्यसो भए अब बहसको विषय होइन त, अब उनी चाहिँ उनलाई अलिकति बढी खेदिएको त होला नि होइन?
होइन? रवि लामिछानेलाई खेद्यो भनेर कराउनु भन्दा 75 लाखको चाहिँ पैसा उठाइदिन लागेको भएदेखि रवि लामिछाने त्यो त्यसै पनि उसको नाम हुन्थ्यो नि त।
ए
रविले चोर्दाखेरि हुने, अरूले चोर्दा हुने, रविले चोर्दा नहुने भन्ने हो भनेदेखि त अरू र रविमा के फरक पर्यो?
ए
भाइहरूलाई म भन्छु, म त पुरानो जमानाको मान्छे हुँ, अघि मैले आफ्नो जमानाको कुरा भने भनेदेखि भाइहरूले पत्याउँदैनन्, किनभने त्यो चिज भाइहरूको कल्पनाभन्दा बाहिर छ, हो कि होइन?
हो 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 पत्याउँदै नपत्याउने भन्दा विश्वास गर्न गाह्रो हुन्छ अलि।
होइन, त्यो कल्पनाभन्दा बाहिर छ।
हो
तर अहिलेको समस्या जति भाइहरूलाई परेको छ, किनभने त्यो बोझ त भाइहरूले बोक्नु परेको छ नि।
हो हो
यो 30 खरबको ऋण कसले तिर्दैछ, ब्याज कसले तिर्दैछ? भाइहरूले तिर्दैछ ट्याक्सको रूपमा। मैले त 2-4 वर्ष तिर्ने हो, मेरो ठाउँ त अर्कै छ, भाइहरूको ठाउँ त यी छ नि, अझै तिर्नुपर्छ।
हो।
अघि खाएको हामीले, हाम्रो पुस्ताले खाएको, भाइहरूको पुस्ताले तिरिराखेको छ नि त। यो चिज बुझेर नयाँ चेन्ज आउँछ भनेर मैले पनि त्यस किसिमको चाहिँ प्रचार गरेको हो नि त 79को चुनाव।
ए रवि लामिछानेको प्रचार गर्नुभएको थियो हिजो चेन्जको लागि?
होइन, चेन्जको लागि गरेको, म कुनै पार्टी विशेषको लागि गरेको होइन। त उनीहरू झन् दोषी, उनीहरू जानी जानिकन देशलाई चाहिँ भ्रममा पारे, जनतालाई भ्रममा पारे।
ए
पुराना त नामी ठग नै हुन् त, उनीहरूलाई त के भन्ने, यिनीहरू त झन् जसलाई विश्वास गरेर यिनीहरूले चाहिँ हामीलाई चाहिँ बाटो देखाइदिन्छ, हामीलाई उकास दिन्छ भनेर भोट दिए होइन, कति रिस्क भयो होला।
यहाँनिर रविकै कुरा गर्दा चाहिँ अलिकति बढी जस्तो नि भयो, तैपनि यहाँसँग अलिकति यसमा गहिराएर हाम्रो संवाद नभए भएर म आज खोल्दैछु। जस्तो रातारात अब दुर्गा प्रसाईलाई पक्राउ गर्न सक्ने सरकारले अनि जीबी राईलाई चाहिँ जस्तो सहकारीमै जोडिएको गोर्खा मिडियामा सँगै भएको गोर्खा मिडियाको तत्कालीन एमडी रवि लामिछाने र सञ्चालक अध्यक्ष मिडियाको अध्यक्ष जीबी राई चाहिँ अहिलेसम्म फरार हुनुले सबै दोष चाहिँ रविलाई थोपार्न खोजेको भन्ने हिसाबले पनि त्यो उनलाई चाहिँ फसाइयो भन्ने एङ्गलले पनि कतिपयले भनेका छन् कि त्यही भएर जीबी राई लुकाएर अनि रविलाई मात्रै गोरु चुटेर हलो अड्काउने काम भएको हो कि भन्नेतिर कतै।
एउटा बेचन झालाई समातेर ल्याउँदाखेरि रातको 12 बजे सरकार ढल्दो रहेछ।
हो हो हो
जीबी राईलाई ल्यायो भने के हुन्छ होला?
सबैको पहिरो जान्छ, लहरो तान्दा पहरो गजरन्छ भने जस्तो हुन्छ त,
भाइहरूले सोच्नु नि, मलाई किन भन्न लाउनु? एउटा हो नै त्यही चिज, हो नै त्यही चिज।
त्यही भए जस्तो भन्छन् क्या धेरैले। ए अँ अनि
रविलाई कुटेर केही फरक पर्दैन, अनि एउटाले त कुट्नु त पऱ्यो नि त।
हो
तर रवि पनि हामीलाई धोका दिएको हो, रविले, रविका 21 जनाले। म त सुरुदेखि भन्दैछु, जसले 3 करोडलाई धोका दियो उसलाई उसैको मालिकले धोका दियो।
हो ए
ओलीजी त भनिराख्नु भएको छ नि, मैले बनाएको केटो हो, मलाई सबै थाहा थियो भनेर ओलीजी भन्दै हुनुहुन्छ। उसलाई थाहा थिएन दुईवटा नागरिकता राख्नु हुँदैन भनेर रविलाई थाहा थिएन। त्यत्रो टिभी चलाएर, सिधा कुरा चलाएर सबैको चाहिँ भ्रष्टाचार खोल्न सक्ने मान्छेले आफूलाई थाहा छैन। हामीले त अमेरिकनलाई भोट दिएको रहेछौँ भनेर त मैले त सुरुमै भनिदिइसकेँ नि। अझ पनि एउटा मुद्दा त के अरे पासपोर्टको मुद्दा जिम्दैछ, त्यसमा हराइदियो भनेदेखि रवि फस्यो भनेदेखि त यी सबै अरू 20 जना पनि फस्ने भएको हुनाले
हो राजधानीमा त राजनीति नै गर्न नपाउने परिस्थिति आउँछ दोषी भयो भने।
होइन। त्यो मात्रै होइन, अर्काको पनि गर्ला नि, सुमनाको पनि श्रीमान त पोलिस अरे नि त, हो कि होइन?
पोल्यान्डको हो।
त रविलाई बचाएपछि एउटा नजिर हुन्छ, म पनि बाँच्छु होला, तर मैले त्यो सेन्समा भनेको होइन। म सुमनालाई
अलि बढी खेदिएको काम चाहिँ भएको उनलाई, भलै गलत केही होला रवि लामिछाने, तर खेद्न चाहिँ अलि बढी खेदिया अरूभन्दा। सत्ताका भएका मान्छेहरू जोगाउने तर विपक्षीलाई चाहिँ अलिकति दरकिनार गर्ने, पेल्ने, प्रतिशोध साध्ने काम चाहिँ भएको हो त अलिअलि चाहिँ।
जब मान्छेले चोरेर भाग्छ नि, हो कि त्यो भिडमा पस्छ क्या, भिडमा पस्न पायो भने उसले अर्कोलाई देखाउँछ क्या चोर, अनि चोर खोज्ने जति चाहिँ त्यसको पछाडि जान्छ, अनि त्यसले चोरेको सामान लिएर आफ्नो घर जान्छ।
हो हो
यही हो नेपालको राजनीति नै, यही हो।
ए
आफू चोर्ने, अर्कालाई देखाउने, अनि जनता त्यसलाई समात्न जान्छ, त्यसकामा मालै हुँदैन, अनि चोरीको सामान लिएर अर्कोले मोज गरिरहेको छ।
ए
अस्ति पोखरा एयरपोर्टको भ्रष्टाचारको कुरा निक्लियो, हो कि होइन?
हो 10 अर्ब भ्रष्टाचार हेर्नुहोस् त।
त्यो त 10 अरब 20 अरब छ भन्ने मान्छे म हुँ नि। अघि त्यो 34 अरबको प्रोजेक्ट हो, जम्मा त्यहाँ 14 अरबभन्दा बेसी खर्च भएको छैन।
हो
अघि 20 अरब त खाएकै छ, चाइनिजले खाएको छ, सबैले खाएको छ, त्यो भन्ने मान्छे म नै हो नि त, होइन?
अनि ए ए सुरुदेखि नै
अब त्यो खुल्छ कि भनेर अर्कोतिर मान्छेले डाइभर्ट गर्छ,
राजेन्द्र नेतृत्वको उपसमितिको संयोजक जो संसदीय छानबिन न्याय तथा सुशासन समितिको उपसमितिको संयोजक हुनुहुन्छ, राजेन्द्र नेतृत्वले भ्रष्टाचार भएको छ भनेर अख्तियारमा एकजनाले छानबिन गर्नको लागि उहाँहरूले सिफारिस गर्नुभएको छ। भनेपछि यो चल्दै चल्न नसक्नुमा कमसल सामग्रीहरू प्रयोग गरेको भन्ने कुराहरू आउँदाखेरि त्यसो भए यो एक ढङ्गले भन्दाखेरि सबैको हात छ यो भ्रष्टाचार हुनुमा, होइन? यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको।
होइन? निर्णय गर्ने मान्छे चाहिँ भ्रष्टाचारी नहुने, होइन? कर्मचारी चाहिँ भ्रष्टाचारी हुने। भ्रष्टाचार त्यो कर्मचारी किन जेल गर्छ?
हो
वाइट बडीमा कर्मचारीलाई जेल हालेको छ, ललिता निवासमा कर्मचारीलाई हालेको छ, अरू के के केस छ सबैमा कर्मचारी हालेको छ। त्यो भ्रष्टाचार त रसर त कर्मचारी गयो नि त।
हो,
तर जसले भ्रष्टाचार गर्न आदेश दियो त्यो चाहिँ गएको होइन त।
नीतिगत निर्णय गर्यो तिनीहरूलाई चाहिँ छैन।
त्यो अब त्यही चिजको त यहाँ मान्छेलाई के छ भनेदेखि यी नेताहरूले के सम्झेको छ भने हामीले कर्मचारीलाई फसाइदिएर जेल हालिदिइसकेपछि जनताले माफ गर्छ भनेर। यो नेताहरूको, यी तिनवटा नेताको सबैभन्दा ठुलो दुश्मन तपाईँहरूको यो तिनवटा क्यामेरा हो। तिनवटा नेताको नाम नम्बर भन्दाखेरि क्यामेरा पनि ठ्याक्कै तिनटै रहेछ। अब एउटा शेरबहादुरको पछाडि लाग्ने होला कुन चाहिँ क्यामेरा, एउटा माओवादीको होला, एउटा ओलीको होला।
हजुर,
फेरि भाइहरूले मलाई गाली नगर्नु नि बाहिर गएर यो बुढो मनपरी बोल्दो रहेछ भने।
होइन होइन, ठिक छ।
अब भाइहरू कसको चाहिँ ताबेदारी गरेर हिँड्नु भएको छ, पक्कै त्यो त गर्नुभएको छैन होला, गर्दा पनि नगर्नुहोस्। तर के छ भनेदेखि भ्रष्टाचारी नभए एकजना मान्छे किन जेल गर्छ?
हो
त्यो प्रोजेक्टमा अगर भ्रष्टाचार छैन भने कुनै पनि जेल जानु भएन नि, हो कि होइन?
हो, सबैले सबै पाउनु पर्थ्यो नि त।
तपाईँ एउटा हेर्नुहोस्, यो ऋण 30 खरब ऋण कसले लिएर आयो? यिनै सरकारले ल्याएको, हामीले गएर ऋण काटेको त होइन, हामीलाई बन्धक राख्यो, हामीलाई कोल्याट्रल राखेर यिनीहरूले ऋण लिए।
अनि हो
अघि त्यो ऋण कता गयो? अब त्यो पोखराको हिसाबले गर्ने हो भने त 30 खरबमा त 20 खरब त यिनीहरूले खाएको ठहर्यो नि त।
हो,
अहिले सडक बनायो भन्छन्, सडक हिँडिसक्नु छ। अस्ति बुटोल जानको लागि नारायणघाटबाट जाँदा मन्त्री नै, यातायात मन्त्री नै 4 घन्टा चाहिँ जाममा पर्यो। यो बर्सातपछि अब त्यो बाटो बन्छ? भक्तपुर सूर्य विनायकदेखि लिएर कहाँसम्मको सडक 7 किलोमिटर कि 8 किलोमिटर कहिले पनि बन्दैन। किन बन्दैन? पैसा यिनीहरू खान्छन्, त्यो त सबलाई थाहा भइसक्यो नि त। अनि भ्रष्टाचार छैन, म देख्दा पनि देख्दिनँ, हेर्दा पनि हेर्दिनँ भने त्यो सडकमा बाटोमा चाहिँ गाडी चाहिँ किन चल्दैन? त्यही हो भ्रष्टाचार।
पूर्वमा हेर्नुहोस् त, अब पूर्व संस्कृति पर्यटन मन्त्री एमाले नेता केन्द्रीय सचिव योगेश भट्टराई टोयलेटमै थुनिनु पर्यो। नो केबल कार समूहले झन्डै लखेटेको उहाँलाई।
अब बिचरा के गर्नु, सरकारले लगेर कानुनले लगेर चाहिँ जेलमा थुन्दैन, अनि जनताले घेरेपछि त थुनिनु पर्दो रहेछ नि टोयलेटमा, होइन?
टोयलेटतिर, शौचालय टोयलेटतिर थुनिनु पर्यो है।
अब त ती नै हो, यिनीहरू जेल जाँदैनन्, सबैलाई टोयलेटमा थुनिदिनु भाइहरूले।
अब अन्त्यमा जहाँ जाँदै अब एक ढङ्गको तपाईँले भन्दाखेरि राप्रपाले गरेको आन्दोलन, गुटको आन्दोलन भनिराख्दाखेरि अब त्यो मुद्दामा चाहिँ केन्द्रित हुनको लागि चाहिँ एक ढङ्गले भन्दा कुनै गुट उपसमूह भन्दा पनि सबै नागरिकले सचेत भएर राष्ट्रिय झन्डा मुनि आउनु पर्यो भन्ने तपाईँको आशय हो अथवा कसरी हेर्नुभयो यो राज संस्था पक्षमा भइरहेको आन्दोलनलाई एक ढङ्गले भनौँ न साँच्चै उनीहरूको भित्री चाहना नभइकन त्यो बाहिर नाटक मात्रै गरेर केही हुँदैन भन्नु खोज्नुभयो?
मलाई एकछिन यसमा बोल्न दिनु, म यसै मेरो सब्जेक्टमा म बोल्दैछु।
हजुर।
यो कसैले पनि यो समाधान होस् भनेर चाहेको छैन। मैले पनि 9 महिनासम्म यो गठबन्धन बन्नुपर्छ, दुईटा ठुला दलको सरकार बन्नुपर्छ, त्यसले के अरे संविधान संशोधन गर्नुपर्छ, राष्ट्रपट्टि उत्तरदायी संविधान होस्, जनतापट्टि उत्तरदायी संविधान होस्, के अरे नेताको लागि मात्रै संविधान नहोस्, यहाँ भ्रष्टाचार नहोस् भन्नको लागि मैले पनि यी दुईटा ठुला दलको गठबन्धनलाई समर्थन गरेको हो।
ए ए हजुर,
आज 9 महिना भयो, न कङ्ग्रेसपट्टिबाट यसको दह्रो किसिमको चाहिँ प्रतिरोध भएको छ, न विरोध भएको छ।
हो,
बाहिर के अरे उसमा पार्टी प्यालेसमा या आम सडकमा बोलेर केही हुनेवाला छैन। बोल्नुपर्छ हाउसमा, जसले जसले विरोध गर्छ त्यो चाहे गगन थापा होस्, चाहे शेखर होस्, चाहे अरू एमालेका हुन्, माओवादीका हुन्, उनीहरूले बोल्नुपर्ने सदनमा हो, विरोध गर्नुपर्ने सदनमा हो। अबको यो दुईटा ठुलो दल मिल्दाखेरि पनि अगर यसले देशले निकास पाउँदैन भने राष्ट्रिय सरकार माग्नुपर्ने हो, त्यसले मात्रै सबै समाधान गर्छ भन्ने मान्छे म थिएँ। त्यो नभइसकेपछि आज 9 महिनापछि न कुनै आन्दोलनले देशलाई एकजुट गर्न सक्यो, न कुनै पार्टीले देशको लागि काम गर्यो। यसको कारण के हो भनेदेखि आम जनता र युवाहरूले गलत नेतृत्वमा गयो। अब आफ्नो अधिकार आफै लिनुपर्छ भन्ने हिसाबले मैले 79 सालको चुनावमा युवाहरूले भोट दिँदैनन्, सबै बाहिर जान्छन्, त्यस कारणले भोट देऊ भनेर युवा सवाल भन्ने एउटा कार्यक्रम चलाएको थिएँ।
हो।
अहिले पनि भोलि पर्सिदेखि मैले पनि राष्ट्रिय सवाल भनेर एउटा कार्यक्रम चलाउँदैछु।
ए
त्यो कुनै उसको लागि होइन, होइन, त्यो म कसैलाई गाली गर्ने होइन। म तपाईँहरू युवाहरूलाई, गाउँका मान्छेले तिमीहरूको गाउँ आफै बचाऊ, कसरी बचाउन सक्छौ, तिनीहरूलाई प्रेरणा दिने, तिनीहरूमा जोस जगाइदिने, तिमीहरूलाई नेतृत्व आफै ल्याऊ, तिमीहरूले आफ्नो अधिकार अर्कालाई दिँदाखेरि तिमीहरूलाई ऋण बोकाइदियो, त्यो ऋण तिमीहरूले तिर्नुपर्छ, तिमीहरू नै आफ्नो हातले आफू नै आफूलाई सेल्फ सफिसियन्ट बनाऊ, आफ्नो खुट्टामा आफै उभ्यो, आफै आत्मनिर्भर हो।
ए हो,
यो पार्टीहरूले गर्दैनन्। त्यस कारणले म गाउँ गाउँका हरेक जनतालाई, चाहे ती 75 लाख ती के अरे बचतकर्ता हुन् सहकारीका, चाहे दुध किसान हुन्, चाहे त्यो निर्माण व्यवसायमा लागेका मान्छे हुन्, चाहे स्टुडेन्ट हुन् जसको चाहिँ अब विदेशमा चाहिँ ऊ छैन, फ्युचर छैन, तिनीहरूलाई यहीँ बसेर कसरी आफू पनि बन, देश पनि बन भनेर राष्ट्रिय सवाल भन्ने एउटा मैले कार्यक्रम चलाउँदैछु।
सहकारी बचत हो। ए
म सायद मेरो कम्पनी रेजिस्टर हुँदैछ 2-4 दिनमा।
ए यो अभियानको रूपमा अगाडि आउँछ।
यो अभियान हो, हामी देशव्यापी होइन, राष्ट्र दुनियाँव्यापी, जहाँ जहाँ नेपाली छन्।
ए देशव्यापी, बिस्तारै देशव्यापी हुन्छ यो। ए हो
म 200 करोड सनातनीलाई हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चरलाई बचाइदेऊ भनेर, सहयोग गर भनेर तिनीहरूको सहयोग माग्नेवाला छु। हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई झन् बलियो पारेर 21औँ सदीको रूप दिनको लागि युवाहरूलाई चाहिँ सचेत गराउन चाहँदैछु। म भाइहरूको त्यसमा सहयोग चाहन्छु, किनभने त्यो विचार पुर्याइदिने तपाईँहरू हो, मेरो एउटा च्यानलले नपुग्ला।
हो हो
म के चाहन्छु भने त्यो मैले दिएका चाहिँ जुन म बिहान आधी घन्टा, बेलुका आधी घन्टा म बोल्छु, म दुनियाँभरिको त्यहाँबाट चाहिँ प्रश्न लिन्छु, सबै जनताको प्रश्न लिन्छु, बाहिर बस्नेका जनता लिन्छु, बाहिर बस्नेले यहाँ बस्नेलाई कसरी सहयोग गर्न सक्छ, राष्ट्रलाई कसरी सहयोग गर्न सक्छ, यी पार्टीहरूलाई नेताहरूको पछाडि लागेर राष्ट्र बिगार्नुभन्दा अर्को चिज छैन, त्यो बाटो देखाउन चाहँदैछु।
हो हो ए भन्नाले साझा सवाल जस्तो हुन्छ अब,
यो साझा सवाल होइन, राष्ट्रिय सवाल अघि त्यसमा न कङ्ग्रेस हुन्छ न कोही हुन्छ, हरेक नेपाली हुन्छ, त्यसमा भाइहरूले सहयोग गर्नु त्यो मैले अपेक्षा गरेको छु।
राष्ट्रिय सवाल, राष्ट्रकै सवाल हो यो।
मैले बोलेका चिज तपाईँहरूलाई सबैलाई सेयर गर्ने हो। मैले त्यो सुरु गरेको दिन तपाईँहरू 3टा क्यामेरा हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि निम्तो गर्छु।
हो हो, कहाँबाट गर्दै हुनुहुन्छ कार्यक्रम?
मेरो यहीँ तल नै मैले बनाइसकेको छु है, मेरो तल नै स्टुडियो बनाइदिएको छु।
ए ए ए
म कहीँ बाहिर गएर इन्टरभ्यू लिने होइन, यहीँ बसेर बोल्ने हो, यहीँ बसेर दुनियाँभरको म प्रश्न लिने हो।
ए ए
म एउटा क्याटलिस्ट भएर, एउटा गाइड जस्तो भएर अगाडि बढ्ने हो। न मैले पार्टी खोल्ने हो न केही गर्ने हो। गाउँले गाउँ नै बनाऊ, अबको चुनावमा जो नेता हुन्छ अहिलेदेखि जाऊ त्यहाँ के गर, के अरे शेरबहादुरलाई 5 करोड दिनु पर्दैन, ओलीलाई दिनु पर्दैन, कुनै नेतालाई दिनु पर्दैन, त्यो तिमीहरू त्यहाँ गएर खर्च गर, त्यसैले आफ्नो कन्स्टिट्युन्सी बनाउन सरकारको पैसा किन चाहिन्छ? त्यस्ता किसिमहरू धर्म, आस्था, के अरे आस्था, सभ्यता र कल्चर, त्यसलाई कसरी बचाउने, पोलिटिक्सलाई कसरी अगाडि गाइड गर्ने र अर्थव्यवस्थामा के गर्ने, यो तिनवटा चिजमा मैले एउटा आफ्नो राय दिन्छु, बुद्धिजीवीहरूको पनि राय लिन्छु, आम जनताको राय लिन्छु, त्यसलाई तपाईँहरूले प्रसारण गरिदिनु होला।
हस्, तपाईँलाई कार्यक्रमको लागि शुभकामना। हाम्रो पनि साथ र समर्थन रहनेछ यहाँहरूको आगामी कार्यक्रमको लागि र यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, शुभकामनाको लागि धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।